New TVS Ntorq 125 Race XP. Play smart.
TVS Ntorq presents Nari, a podcast show with Anil Keshary Shah, celebrating the women heroes of Nepal. Brought to you by TVS Ntorq, Nepal's first sporty smart scooter, powered by Dish Home, Khusiko Connection. Banking partner Siddhartha Bank, Sambandha Sadhaibharilai. Supported by Arghakhanchi Cement, सबैभन्दा स्तरीय cement. An exclusive presentation by Nari TV HD.
Namaskar. Welcome to this episode of this amazing podcast on our Nari Heroes. हाम्रो देशले धेरै रूपान्तरणहरू देखिसकेको छ, राजनैतिक रूपान्तरण, धार्मिक रूपान्तरण, सामाजिक रूपान्तरण। तर यति थुप्रो रूपान्तरण भइसकेपछि पनि नेपाली जनताले मूल एउटा रूपान्तरण खोजिरहेको छ र त्यो भनेको आर्थिक रूपान्तरण, economic transformation. That is what we all want, that is what we all talk about. आर्थिक रूपान्तरणको आत्मा भनेकै निजी क्षेत्र हो र निजी क्षेत्रको सबभन्दा ठुलो संस्था भनेको नेपाल उद्योग वाणिज्य महासङ्घ हो। Today we are privileged to have with us the first woman president of the FNCCI to talk about her journey through life, her journey through the private sector, and take a glimpse at her vision for the future. I'm privileged today to invite as my guest, Madam Bhawani Rana. Namaste.
Namaste.
Welcome to the program.
Thank you.
अब आफू पनि होइन वित्तीय क्षेत्रमा 31 वर्ष कार्यरत भएको भएर चाहिँ एफएनसिसिआईको सकारात्मक प्रभाव कति छ, काठमाडौँमा मात्रै होइन, सहरमा मात्रै होइन, गाउँ गाउँमा व्यवसाय गर्छु भन्ने सबै नेपालीको लागि एज अ मार्गदर्शन गर्ने, आफ्नो एउटा भोइस जहाँ जहाँ पुऱ्याउनु पर्ने हो पुऱ्याउने, त्यस्तो संस्थाको अध्यक्ष भएर यहाँले चाहिँ गजबले चलाइदिनु भएको थियो। तर त्यहाँ पुग्नुभन्दा अगाडि त्यो भवानी राणाजीलाई उत्पन्न गर्ने म बाल्यकालमा जान चाहन्छु। I would like to start with your family, your birth. हजुरको जन्म कहाँ भयो, परिवारको बारेमा अलिकति सुन्नु।
मेरो जन्म चाहिँ काठमाडौँमै भएको र मेरो बुवा पनि काठमाडौँकै र मेरो स्पेसली अब बुवा चाहिँ त्यो बेलामा अञ्चलाधीश पञ्चायत टाइममा हुन्थ्यो नि अञ्चलाधीश भनेर। सो मेरो चाहिँ एउटा परिवारमा मेरो सिस्टर पनि she is also there. So we were quite like privilege भनौँ न, किनभने मेल र फिमेलको डिफ्रेन्स थिएन होइन। लाइक छोरी भएर पनि वान अफ the best स्कुलमा जान पाएँ, सेन्ट मेरी स्कुल त्यो बेला अब that was the only school भनौँ न एउटा अलिकति राम्रो थियो। अनि so I could go there मेरो स्कुलिङमा चाहिँ। त्यसपछि मेरो बुवासँग पनि अब विभिन्न ठाउँमा, because अञ्चलाधीश भनेको त 14वटा जोन हुन्थ्यो, सो जोनमा चेन्ज भइराख्ने अनि डिफ्रेन्ट डिफ्रेन्ट अञ्चलमा गएर चाहिँ उहाँसँग उहाँले गरेको कामहरू हेर्न पाउने होइन। So it was like very रमाइलोसँग बित्यो। अनि my mother was a very strong lady. So as a child मलाई चाहिँ सी अलवेज टट मी कि लाइक आफू इन्डिपेन्डेन्ट हुनुपर्छ, वुमेन भएर जन्मेपछि चाहिँ यस्तो होइन कि ठुलो भयो बिहा गरेर जाने होइन कि you have to be financially independent, something you have to do in life भन्ने त्यो चाहिँ जहिले पनि त्यो हुर्काउँदाखेरि मलाई र मेरो सिस्टरलाई चाहिँ she used to tell us कि। अनि अफकोर्स स्कुलमा पनि अब मोरल साइन्स होइन, सेन्ट मेरिजमा त फर्स्ट क्लास चाहिँ मोरल साइन्स हुन्थ्यो। त्यो कुरा चाहिँ बाल्यकालदेखि अहिलेसम्म पनि त्यो मेरो माइन्डमा चाहिँ भइरहेको छ कि। So it was a very nice childhood, I could learn whatever I want होइन। सो मेरो मदरले चाहिँ you have to learn everything भनेर स्विमिङ पनि त्यो बेलामा कहाँ थियो र एउटा स्टेडियम थियो होइन, अनि गर्ल्स डे हुन्थ्यो, त्यसरी जानु पर्थ्यो। अनि you have to learn horse riding भन्यो। अनि कहिलेकाहीँ मेरो फादरको त्यो सुटिङ प्र्याक्टिसेसहरू हुन्थ्यो कि त्यो बेलामा, त्यो पनि एभ्रिथिङ भनौँ न त्यो बेलामा दिन सक्नेहरू we could learn.
अनि स्कुलिङमा होइन, बाल्यकालमा त्यो पनि अब सेन्ट मेरिज भनेको त is quite a strict school, त्यसमा होइन सबैजनाले भन्छ नि त्यो बेलामा अङ्ग्रेजी अलिक बोल्ने मान्छे छ भने या त सेन्ट जेभियर्स या सेन्ट मेरिजमै पढेको होला भनेको जस्तै। हजुरको के छ याद, some fun moments that you remember from school?
Well, like स्कुलमा चाहिँ फर्स्टमा I was in the hostel होइन, अनि अलिकति मिक्सचरको कुराहरू चाहिँ गर्न चाहन्छु। लाइक मेरो sister was already there, so मेरो पेरेन्ट्सहरूले ल अब you have to go भनेर मलाई त्यहाँ छोड्न My parents took me and then drop गरेर they went back. So I felt nothing कि लाइक I thought maybe के हो त, यो त स्कुल त हो नि, के छैन भनेर। Then you realise रहेछ कि लाइक अब you in the hostel भनेर, then you start missing your family and all, होइन? अनि स्कुलमा चाहिँ रमाइलो कुरा, it was very strict of course. त्यो बेलाको अहिलेको सिस्टर्स र मदर्सहरू चाहिँ मोस्टली इन्डियाबाट हुन्छ कि साउथ इन्डियाको। त्यो बेलामा चाहिँ अल लाइक आइरिस सिस्टर्सहरू, ब्रदर्सहरू पनि इभन सेन्ट जेभियर्समा, सो त्यो भेरी भेरी स्ट्रिक्ट। सो तर पनि हाम्रो ग्रुप अफ फ्रेन्ड्स चाहिँ हामीले चाहिँ let's do midnight feast भनेर we tried that, होइन? I think I was in class 4, 5, something like that. So all of us, like, we got something from home कि यो पठाइदियो, त्यो पठाइदियो भनेर। सो मिड नाइट फिस्ट भन्ने हुन्थ्यो। So we went to the bathroom and then त्यहाँ ठुलो हुन्छ नि त अब, it's a group उसको, त्यहाँ बसेर चाहिँ we had अब what ever मासुको अचार, मुरै सुरै, whatever it is that we had, it was a fun for us. The second day the mother came to know, होइन, द वार्डनले पनि। So and then what we did is like ठ्याक्क सेन्ट मेरिजको पछाडितिर चाहिँ राम्रो एउटा गार्डन जस्तो थियो कि सिस्टर्स मदर्सहरूको, they had Bogati के त्यहाँ, त्यो पनि चोरेर ल्यायो हामीले है राति। I think we were the naughtiest त्यो बेलामा। त्यसपछि भोलिपल्ट थाहा पाएपछि they used to give us, त्यो ब्रसले पिट्थ्यो नि यहाँ गर्ने, अनि हाम्रो स्कर्ट लगाएको त्यो स्कर्ट उठाएर पिट्ने त्यहाँ। सो सबैलाई बोलाएर चाहिँ हामीले चाहिँ ब्रस खायौँ भनेर। So that was a fun moment, like naughtiest moment न so.
But it's so strange है, हाम्रो स्कुलमा चाहिँ कति पढिन्छ, कति ज्ञान होइन हासिल गरिन्छ, तर यस्तै मोमेन्टहरू स्कुल भनेपछि चाहिँ यस्तै मोमेन्टहरू चाहिँ are the first thing that come to our mind. अनि स्कुल पछि चाहिँ हजुरको पढाइ?
And after my schooling चाहिँ I went to उसमा गएँ, लखनऊको Isabella Thoburn College.
Okay.
So I study there my +2 ग्रेजुएसनहरू गरेँ त्यहाँ।
What did you study?
Well, I did उसमा पोलिटिकल साइन्समा त्यहाँ।
Okay, so there is maybe the next अध्यायमा चाहिँ त्यही पढेको चिज फेरि आउँछ।
अनि सिभिक्स भन्ने पनि हुन्थ्यो होइन इन्डियाको त्यो मेबी, होइन?
Oh, yes.
सो I think politics पनि it's really like political science भनेको it's a mixture कि you have to study अलिकति इकोनोमी अल्सो त्यसमा, होइन? त्यसले गर्दाखेरि चाहिँ अफकोर्स the knowledge त हो नि।
That's true. That is true. And I always believe any type of knowledge is useful. के अब यहाँ इन्टरेक्सन हुन्छ, we take something away in every र अधिकांश धेरै मान्छेमा म के पाउँछु भनेदेखि चाहिँ कुनै उमेर पुगेपछि अब मलाई सिक्नु पुग्यो भन्ने हुन्छ कि सिक्नु कहीँ पनि पुग्दैन, I think.
Course. Yeah. हुँदैन, that's right. Every day you learn.
Every day you Yeah.
Yeah.
त्यसपछि what about married life? Was it a love marriage?
Yeah, it was a love marriage. It was a love marriage.
Okay. And where is
So my husband actually, they are from, they have a property in Nepalganj Hotel and all. So I'm from Kathmandu, होइन? So we had a love marriage. So after marriage, so I went to Nepalganj अनि हाम्रो अब होटल थियो स्नेह होटल भन्ने, त्यसलाई नै अपग्रेड गरेर अनि had some other travel and cargo बिजनेसेसहरू, अलिकति एग्रो, त्यसमै नै सपोर्ट गरेर then I was also working.
Let's come back a little होइन, लभ म्यारेजतिरै जाउँ न फेरि चाहिँ।
Yeah. Okay.
अब you're in college in Lucknow and this is Nepalgunj भनेपछि भेट त्यहीबाट भयो कि कसरी भयो त?
Yeah. Oh, मेरो फर्स्ट भेट चाहिँ like when I was going to IT college होइन, इसाबेला थर्बन, त्यो बेलामा I had फ्रेन्ड्सहरू, रिना शाहहरू होइन, you must be knowing. So she was also there. So we went and ठ्याक्क बिचमा चाहिँ ग्रेजुएसन हुँदाखेरि त्यो बेलामा टिचर स्ट्राइक भएको थियो। So then we had to come back and all to Kathmandu. So त्यो बेला फ्लाइट्सहरू पनि त लाइक ओन्ली आरए मात्रै हुन्थ्यो होइन। So it was difficult to get the flight also. Commercial फ्लाइटहरू त त्यति थिएन त्यो बेलामा। So we had to stay one night in Nepalgunj. So नेपालगञ्जमा when I stayed, I think अब त्यो बेलामा चाहिँ first time I met my husband होइन। So he had organized some party and all. So with Rina told me, let's go, like meet one of my, I mean, brother जस्तो हो, जाम त्यहाँ, त्यहाँ पार्टी छ स्नेह होटलमा भनेर। So we went. So that was the first time I met him. But after, I think, 7 years चाहिँ this love started.
Oh, after meeting, so it was not love at first sight.
Yeah. No, not at love at first. I think from my husband's side it was. Right?
Yeah, of course.
And then I was very young and पछि I started working and all in Kathmandu. And this पछि चाहिँ after I think 7, 8 years पछि when I met him again, then I think I was a little mature. And then after that it started.
Okay.
So we went around almost 2 years, then we got married.
Okay, that's quite a होइन, not that, oh, you're in love, okay.
Yeah.
Either the family say, oh, you're भएन, let's separate them or let's get them married भन्ने हुन्छ। So were the families happy?
No, because my family is a friends जस्तै, both of them.
Hey, both the families, okay.
And then my father-in-law was in Gorkha Parishad के पहिला, and even my father was, that was long time back. And then They knew each other, and of course my father was also अञ्चलाधीश in that Bheri अञ्चलमा.
Yeah.
So they used to get together, and also the family knew each other, so it was not very difficult.
I still remember Sneha Hotel from the good old days, Manu.
Yeah.
Still there, doing very well. One of the premier properties still in Nepalganj. But in those days, it was the only property.
Yeah. It was a family house, in fact.
It was a family house, exactly. And I've stayed there and I've met everybody there. And it was really one was amazing. Nepalganj has always been a great memory. So Sneha has been part of that fabric of that memory. And do you remember your wedding? I mean, what was it like?
Well, like अब त्यो बेला
First of all, where did it happen? Yeah, Nepalganj.
No, we did it in Kathmandu.
Okay.
काठमाडौँमै गरेको वेडिङ चाहिँ। सो लाइक त्यो बेलाको वेडिङ भनेको चाहिँ it's not like अहिले चाहिँ सङ्गीत भयो, त्यसमा मेहेदी भयो, त्यस्तो हुन्थेन नि, होइन? We used to have that whole night पूजा हुन्थ्यो That कन्यादानको टाइममा त अब होइन, एकदम अड आवरमा 3 o'clock, 4 o'clock like that, होइन?
Yes. And some ungodly hour हुन्थ्यो होइन? Yes. Exactly, yes.
अनि it was not that एकदम फन टाइपको चाहिँ हुन्थेन। स्वयम्वर भयो, त्यसपछि वेडिङ हुन्थ्यो, then जन्ती आउँथ्यो, you go, होइन?
Yes.
It was like that. But अहिलेको बिहा जस्तो चाहिँ there so many functions, it was not like that.
Yes. Oh, yeah.
So I remember.
I think मेरो पनि is similar that the main topic is खाना कस्तो छ भन्ने हुन्थ्यो।
हो,
अहिले त खानाको त्यति हुनै हुँदैन होइन, यो पार्टी हो, यो that के के हो भन्ने हुन्छ, प्री पार्टिजहरू हुन्छ।
या, प्री पार्टिजहरू हुन्छ, होइन? Then you have सङ्गीतको डान्स प्र्याक्टिस भन्ने हुन्छ, होइन? Then you have mehndi हुन्छ, के के, all these things were not like त्यो बेलामा थिएन नि त। It was different.
मेरो भारतीय साथीहरूको बिहा हुँदाखेरि मैले भन्छु अरू सबै चिज त भयो मैले देखेँ, त्यो बिहा नै गरेको छ, किनभने होटेलको बिचमा एउटा सानो होम जस्तो गरेर सात त्यो गर्छ, त्यो मन्त्र सन्त्र। हाम्रो कमसेकम त्यो बेलामा चाहिँ अहिले पनि अलिकति जुन चाहिँ त्यो रिलिजियस उयोहरू छन् त्यो चाहिँ त्यो बेलामा अलिक परिपक्व बढी थियो होला या कम हुँदै गइरहेको, त्यसमा चाहिँ म अलिक निराश छु कि गरौँ अरू चिजहरू पनि नगरौँ भने let's have fun, let's enjoy, let's do this whole thing, but let's not forget the culture and heritage where at the end of it एउटा क्यान्डल बाल्ने चाहिँ that is our wedding भन्ने त्यतातिर चाहिँ नजाउँ जस्तो लाग्छ।
Course,
So yeah, I think like yours, my memories of my wedding is also it's 3:30 बजे।
that long हो, लङ पूजा, होइन?
Oh yes, ओहो कत्रो पूजा देखिँदैन।
या, अहिले चाहिँ त्यस्तो देख्दिनँ कि सर्टकट गरिदियो भनेको जस्तो कि, but that is the main thing, you do Puja and all, होइन?
Exactly, yes, yes,
That was thing कि Like त्यो बेलामा।
yeah.
अनि फेरि जग्गीहरू पनि you never had like अहिले जस्तो म्यानेजर्सहरू थिएन, होइन?
Oh my God.
आफै मोस्टली आर्मीहरू बोलाएर गर्थ्यो, होइन? Like that. So त्यो बेलाको was different type of, I think, culture. I mean, the culture त थिँदै थियो, like different type of fun के you had त्यो लुकिङ फरवर्ड एन्ड अल। तर अहिलेको is different कि। सो हाम्रो कल्चरलाई चाहिँ लाइक एज you said बिर्सिनु हुँदैन, त्यसलाई चाहिँ हामीले राख्नुपर्छ, जोगाउनुपर्छ भन्नेमा पनि I am a strong believer in that.
राखिराख्नुपर्छ। So I think for the event managers and planners and all going forward,
Yeah, you don't have to do. त्यो बेलामा कति रमाइलो हुन्थ्यो, मान्छेले केही गर्न आइरहेको हुन्छ, लाइक भनौँ न हरेक फङ्सन्सहरूमा नि, होइन? People, they come, your relatives, your कजन्सहरू प्याक गरेर आउँछ, ल साइपाटा प्याक गरौँ भन्छ, यो अहिले त इभेन्टलाई दिइदिन्छ। अनि त्यो किसिमको चाहिँ देखिँदैन कि अहिले स्लोली it's fading out कि।
fading.
So I think we should like have, I mean, preserve our culture भन्छु कि त्यो रमाइलोपन।
I think also at that point of time, there were few times when the whole family got together. Now I think people get together more often. ए खाना यो त्यो भनेर। And wedding was one such time. I still remember, होइन, त्यो साइपाटा बनाउने हो, मालै गाँस्ने हो, होइन, त्यो के के गर्ने हो, हो, yes,
या, माला गाँस्नको लागि, होइन, दुबोको माला कसलाई दिने भनेर तिम्रो जिम्मा यो भन्थ्यो। अहिले त you just go and buy, इभेन्टले everything गरिदिने रहेछ कि।
yes, everything, everything.
So त्यो किसिमको, yeah, just give the check and then you done कि।
You just sign the check and that's it. Yeah.
तर I think I still feel that it was like family, एउटा बन्डिङ गर्ने, रिलेटिभ्सहरूलाई नजिक राख्ने, त्यस्तो किसिमको थियो कि त्यो बेलामा। अहिले चाहिँ खालि अब यो फङ्सन छ, सर फङ्सन हेर्छ कि सङ्गीत छ, के लगाऊ, त्यो लगाऊ, त्यो थिएन कि। त्यसमा चाहिँ गएर हेल्प गरिदिने, बसेर गफ गरिदिने, ल है आज यो बनाइरहेको छ, त्यो कल्चर, त्यो किसिमको चाहिँ I think time चाहिँ we are missing जस्तो लाग्छ कि togetherness.
In this conversation, I just got an idea is a lot of the functions we have, त्यो functions हाम्रो कल्चरमा थिएन। नहुने अहिले नआउनु गर्नु भने सङ्गीत, मेहेन्दी सेन्दी यो हाम्रो थिएन, मेहेन्दी नै लाग्दैन त्यो हाम्रो पनि होइन, ठिकै छ, अब ल्याउनुपर्छ, इभल्भ हुनुपर्छ।
थिएन, थिँदै थियो, हाम्रो हुँदा पनि होइन अहिले नि।
तर how wonderful would it be if the function was माला गाँस्ने and you call everybody माला गाँस्नलाई या बोता गाँस्नलाई या होइन साइपाटा मिलाउने, that's the function.
Of course,
Just like you have Sangeet or Mehndi, we are not ours, but you have Saipata Milauni. So you call all the aunts, everyone sits together, Saipata Milayo, ya Mala Gasyo, and that is our function.
of course.
So I think, yeah, I think we need to evolve, move forward, but also we must keep an eye on where we are coming from.
Not only वेडिङमा, like अब इभन श्राद्धहरूमा भनौँ, इभन लाइक 13 दिन हामी गर्छौँ, त्यस्तो बेलामा पिपल युज टु कम, ल है पात गाँस्न जानु पऱ्यो भनेर जान्थ्यो, अन्त किनेर ल्याइदिन्छ कि।
Yeah. Oh.
सो those things चाहिँ I think it's missing कि।
Yeah.
So we should, maybe it's a time that we go back to our कल्चर कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ कहिलेकाहीँ। We have to preserve because हामीले प्रिजर्भ गऱ्यो भने नै न्यू जेनेरेसनले गर्ने हो होइन, like that.
And also one thing that I love is the love every Nepali, not only me, you, everybody has about Nepal.
Yeah.
हाम्रो नेपाल भनेपछि होइन हटी होइन डटी लड्न हामी सबै तयार छौँ भनेको।
हो।
तर नेपाल भनेको के हो भन्ने यही चिज हो नि, हाम्रो कल्चर हो, आइडेन्टिटी।
हो।
नेपाल भनेको त्यो सिर्फ त्यो वर्ल्डको म्यापमा त्यो नक्सा मात्रै त होइन नि, हाम्रो नेपालीपना चाहिँ हामीले कहिले पनि बिर्सिनु भएन होइन।
बिर्सिनु
सिक्नुपर्छ, नयाँ बनाउने ल्याउनु, let's imbibe, let's grow, learn. यो भनेर चाहिँ फेरि अङ्ग्रेजी नबोलौँ, सिर्फ नेपाली नै बोलौँ यो त्यो भन्ने पनि होइन, बट अङ्ग्रेजी बोल्ने लैलैमा नेपाली नबिर्सिनु हामीले चाहिँ होइन, त्यो मात्रै हो।
नबिर्सिनु। We have to preserve
We have to preserve, we have to preserve, we have to let that also evolve in its own way.
Yeah. But there are so many things to show in Nepal.
Next
Like को बाहिरको मान्छेहरू they want to come and learn the culture कि Like होमस्टेजहरू छ, बाहिर बाहिर जान्छ, त्यो कल्चरलाई चाहिँ बचाउनु पऱ्यो कि त्यो कल्चरको नाममा चाहिँ त्यसलाई I mean सिकेर त्यसलाई नै अडप्ट गर्ने होइन कि हाम्रो कल्चरलाई त्योसँग चाहिँ ब्लेन्ड गर्नुपर्छ जस्तो लाग्छ कि।
Yes. We have an Acharya ji, he's an Acharya, होइन, एकदम गरेको।
Yeah.
So he makes it a point, it takes a long time to explain. Whenever he does any puja, he will also explain what is this, what is that. In the marriage also, event manager like भनेर भए पनि, there should be an explanation to the bride and groom and to everybody, because everybody has forgotten why are we doing this. And everything has a scientific meaning as to what we do.
Meaning, of course, so scientific meaning पनि छ अनि हाम्रो धार्मिक पनि छ।
होइन, त्यो धार्मिक, exactly, yes. So it's interwoven, both of them, what it is.
Yeah.
And someone needs to do the research. हामी यो घिउ, जौ, सौ किन गर्छौँ त? What is the reasoning for that? यो त्यो सबै चिजको छ। So, yeah, wonderful.
दुइटै रिजन छ कि साइन्टिफिक एन्ड Hindu धर्मको पनि छ।
Yeah. Yeah.
सो we have to सनातन धर्मलाई पनि प्रिजर्भ गर्नु पर्यो र scientific reason of course it's like added भनौँ न, it supports that culture.
Sanatan Dharma. Yes. Exactly. So, हजुरको बिहा यहाँ काठमाडौँ भइसकेपछि you moved to Nepalgunj, or how did that work? What happened?
Oh, well, I went to Nepalgunj for some time.
How was that transition?
That was, I think it was त्यो बेलाको नेपालगञ्ज almost like it's been 28 years मेरो कम्प्लिट भयो वेडिङको होइन, लाइक it was different कि रिक्सा टाँगाको जमाना थियो त्यो बेलामा है, कहाँ गाडीहरू हुन्थ्यो।
त्यो बेलाको नेपालगञ्ज। Yes, yeah.
So I was, I think, one of the women who used to drive गाडी होइन, म थिएँ अनि मेरो एउटा कजन अनन्त राणा भन्ने होइन, she also husband was posted there, so we were the only two girls we used to drive around होइन।
Oh, yes, of course.
त्यो बेला ओ लड्कीले गाडी चलाया भन्थ्यो होइन, it was more influence थियो नि त इन्डियाको त्यहाँ चाहिँ अब बोर्डरमा भएकोले गर्दाखेरि, सो टाँगा र उसको। तर पनि I think I always enjoy wherever I go कि म I'm not that सिटीमै बस्नुपर्छ भन्ने होइन, because I was involved in साथी संस्था।
Yes.
So I took साथी संस्था यहाँबाट, त्यहाँ I establish there नेपालगञ्जको, not only Nepalgunj, त्यो मिड वेस्टर्न रिजन थियो त्यो।
So, साथीले के गर्छ यसमा?
सो मिड वेस्टर्न र फार वेस्टर्नमा it's like महिला विरुद्ध हिंसाको बारेमा काम गर्ने सेल्टर्सहरू for the battered and domestic भायोलेन्सहरूको लागि।
Okay.
त्यसमा चाहिँ मैले लग्दाखेरि चाहिँ I was so involved working in that उसमा कम्युनिटी लेभलमा गएर काम गर्ने। So had a group of friends होइन, लाइक साथीमा त्यो बेलामा माधुरी सिंह वाज अध्यक्ष, त्यसपछि प्रमदा शाह and also all of them they used to come. I think we had a very nice time going to like different कम्युनिटिजहरूमा गएर चाहिँ वुमेन्स राइटको बारेमा कुरा गर्ने like that. Then I establish महिला उद्यमी सङ्घ, because महिला अधिकार मात्रै भएर पुग्दैन रहेछ, महिलालाई त्यो अधिकारलाई प्राप्त गर्नको लागि you have to be financially independent, महिलाको उद्यमशीलता बढाउनुपर्छ भनेर महिला उद्यमी सङ्घ पनि इस्टाब्लिस गरेँ त्यहाँ। So I was really involved in my work भनौँ न, and my mother in law was also very strong woman. I was in that way I was blessed कि to have that family, and she was the first women के भन्छ प्रधान पञ्च भन्छ नि अहिलेको मेयर, पहिलाको चाहिँ प्रधान पञ्च हुन्थ्यो नि पञ्चायत टाइममा, फर्स्ट वुमन रहेछ कि। अनि she always encouraged me.
Okay.
She was also a सांसद and she said no, you have to do भनेर। So I really involved myself working and little bit helping my husband's business also, and then we अलिकति एक्सप्यान्ड पनि गऱ्यौँ। So that way I kept myself busy.
Okay.
So I always want to keep myself busy होइन। सो त्यो वेमा चाहिँ it was nice. तर अहिलेको नेपालगञ्ज त the road are broads all, that raise that टाँगा र रिक्सै छैन।
Brought to you by TVS Ntorq, Nepal's first sporty smart scooter, powered by Dish Home, Khusiko Connection. Banking partner Siddhartha Bank, Sambandha Sadhaibharilai. Supported by Arghakhanchi Cement, सबैभन्दा स्तरीय cement. An exclusive presentation by Nari TV HD.
लाइक यहाँबाट फरेनर्सहरू आउँथ्यो, I used to take them to our गाउँ फार्ममा है, बर्दियामा त्यो बेलगाडी हुन्छ नि, त्यसमा लाइक अब फ्लाइटहरू क्यान्सल हुन्थ्यो because Dolpa जाने उहाँहरू होइन, because of the त्यो उसले गर्दा फ्लाइटहरू क्यान्सल हुन्थ्यो, सिजन पानी पर्ने, कहिले वेदरले गर्दा। सो के गर्यो, what is the itinerary भन्दाखेरि we used to take them, म र मेरो हस्बेन्डले बैलगाडामा बसाएर राइड कि, and then culture tour, Tharu village tour and so I think they was so happy and they used to pay one person, they used to pay $50, $20 त्यो बेलामा है। भन्दाखेरि it was a culture, like I would like to come back. So त्यो हेरेर नै उनीहरू खुसी हुन्थ्यो। They forget, ओ हाम्रो त डेस्टिनेसन डोल्पा जानु छ, के भयो त क्यान्सल भएर। I think we got to see lot more Nepal जस्तो फिल हुन्थ्यो कि। So it was nice. And I got involved in chamber also there. So how I got into FNCCI also.
That was my going to be next question. त्यो यात्राको बारेमा भन्नु न, because FNCCI भनेको हामी सबैजना निजी क्षेत्र, वित्तीय क्षेत्रमा आए पनि निजी क्षेत्रको होइन, it is our umbrella organization, it is our voice, it is the driver of the private sector भनौँ न in Nepal right now. अब त्यो संस्थाको अध्यक्ष हुने होइन, त्यहाँसम्म पुग्नलाई त कसैले टिका लाएर उ गरेर होइन, धेरै पसिना बगाइबक्स्यो होला, धेरै बुद्धि चलाइबक्स्यो होला, धेरै पापड पेलिबक्स्यो होला भन्छ नि अब। So I love to hear that journey. How did it start? What made you first? मान्छेले भन्छ ए अहिले त्यही त हो त मान्छे, त्यहाँबाट कसरी, what let us hear about your journey.
So like नेपालगञ्जमा हुँदाखेरि I got involved in chamber also because like I was quite active. So I used to go around different different programs पनि। So chamber पनि since अब you are in the business, why didn't you join भने। So Nepalgunj chamber and Bardiya chamber दुइटै, I mean त्यही दुइटैमा हाम्रो बिजनेस भएकोले so I joined. So I was helping them also and I became एउटामा त पदाधिकारी also. So because I like अब वुमेन इस्युजमा काम गर्दा गर्दा वुमेनको इन्डिपेन्डेन्स केमा छ त भन्दाखेरि त not only like they know about their rights के पहिला, तर हामी पहिला काम गर्दाखेरि महिलाहरूलाई तिमीहरूको यो जस्तै उनीहरूलाई चाहिँ एल्कोहल खाएर कुटपिट गर्ने, अब मुस्लिम समुदायमा बहुविवाहहरू हुने होइन, डिफ्रेन्ट काइन्ड अफ भाइलेन्स थियो कि। So when we talk about the भाइलेन्सहरू, उनीहरूलाई चाहिँ के फिल हुन्थ्यो भने यो त हाम्रो भाग्य नै हो, यही सहनुपर्छ महिला भएपछि भन्थ्यो। तर हामीले चेन्ज गऱ्यौँ कि not only साथी संस्था, there was so many other like Maiti Nepal थियो होइन, अनि अब वुमेन डिस्क्रिमिनेटरी लजहरूमा काम गर्ने सपना मल्लजीको संस्था थियो, अरू पनि थियो होइन। त्यो गर्दा गर्दा चाहिँ they came to know like होइन, this is not our, हाम्रो राइट भनेको त we are equal, you know, the जेन्डरको त डिफ्रेन्सै रहेनछ एक्सेप्ट the biological difference भन्ने बुझ्यो कि। तर त्यसलाई उनीहरूले चाहिँ लिनको लागि त फाइनेन्सियली स्ट्रङ नभएसम्म त त्यो इन्डिपेन्डेन्सनेस, त्यो चाहिँ आत्मविश्वासै आउँदैन रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ त्यसमा काम गर्दै जानुपर्छ भनेर स्लोली चेम्बरहरूतिर पनि म गएँ। र पछि महिला उद्यमी महासङ्घ पनि हामीले खोल्यौँ। ओन्ली पहिला महिला उद्यमी सङ्घ मात्रै थियो, अनि पछि चाहिँ होइन महासङ्घ खोलौँ न त, उद्योग वाणिज्य महासङ्घ छ, अरूको महासङ्घ छ, why not वुमेनको भनेर महिला उद्यमी महासङ्घको पनि I'm the like founder member भनौँ न। त्यो बेलामा शान्ति चड्डाजी चाहिँ she was there. त्यसपछि त्यसमा काम गर्दै जाँदा पहिला के हुँदो रहेछ भने एकजना महिला फ्रम महिला उद्यमी महासङ्घबाट नोमिनेट भएर एफएनसिसिआईमा जाने रहेछ होइन। सो अनि हाम्रो टर्ममा चाहिँ याङ्किलाजी चाहिँ she became a president, so she became a minister also. त्यसैले अब she couldn't go to FNCCI, so she said Bhawani why didn't you go भनेर she and then the group of friends मेरो त्यहाँहरूले चाहिँ like I think you are the right person भनेर मलाई उहाँहरूले चाहिँ नोमिनेट गर्यो, याङ्किलाजी प्रमिलाहरू थियो त्यो बेलामा। अनि म गएँ त्यहाँ त। सो नोमिनेट भएर त्यहाँ जाँदाखेरि त it was a different feel for me हो, like always working for women and then वुमेन्सको इन्डिपेन्डेन्सनेस and then उद्यमशीलताको कुराहरू गर्ने अल those. त्यहाँ जान्छु त मेनै मेन, अराउन्ड 70 मेनको अगाडि एउटा वुमेन होइन, voice was not heard like the and you know FNCCI is the most politicized institution, male dominant institution होइन, अनि पोलिटिसाइज होइन। सो जिल्लाको पनि सबै जिल्लाको मान्छेहरू हुन्छ नि नोमिनेट भएर आउने त्यहाँ। So it was a different experience for me. And they used to go delegation लिएर कहिले मन्त्री कहाँ, कहिले प्रधानमन्त्री कहाँ, they were talking about different things. वुमेनको उद्यमशीलताको कुराहरू चाहिँ एकदमै इग्नोर्ड भनौँ न त्यस्तो, तर अरू प्राइभेट सेक्टरको कुराहरू त्यसमा आउँथ्यो, डिस्कसन हुन्थ्यो। So sometimes I felt very odd also. So I used to call my friends from FWIN कि लाइक फोन गर्थेँ म प्रमिलाहरूलाई, यिनीहरूलाई, प्रमिला तिमी पनि आउनु, म त एक्लै परेँ यहाँ भनेर लाइक that कि। I was not very एकदम त्यहाँ बसेर चाहिँ not confident भनौँ न त्यस्तो त्यहाँ त्यो थियो। तर स्लोली काम गर्दै जाँदाखेरि चाहिँ I think it's a work, like you have to show your work. It's not like you are a woman, you are a man, you belong from this caste, creed, class, त्यो होइन कि I think कामले नै देखाउनु पर्ने रहेछ। सो त्यहाँ मैले बिस्तारै काम गर्दै जाँदाखेरि इलेक्सन आयो।
So everyone started telling me, you are quite a active and like काम गर्न सक्ने महिला जस्तो लाग्यो, तपाईँ एउटा महिलाको मेम्बरमा आउनुहोस् न भनेर भन्यो। सो I said यो संस्थामा के आउने जस्तो लागेको थियो मलाई। तर पनि एभ्री वान सेड तपाईँहरूको अब पार्टनर्स अर्गनाइजेसन आइएनजिओजहरूसँग पनि राम्रो लिङ्क छ, मेबी तपाईँले केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ वुमेन इस्युजमा होला केमा, because we have a women committee also there. So अब साथी एफविनमा काम गर्दाखेरि त we used to work with all the donor अर्गनाइजेसन्सहरूसँग। So I said okay भनेर। सो बट it was दुईवटा प्यानल थियो त्योमा, अनि मेम्बरमा जित्नको लागि। तर त्यो बेलामा when I remember, like I went to दुइटै प्यानलमा जान्थेँ, अनि गएर चाहिँ होइन म त एउटा महिला, यति मेनहरूको बिचमा एउटा सदस्यलाई त दिनुहोस् न भनेर त्यसरी भोट माग्थेँ कि त्यो बेलामा स्टार्टिङमा एउटा महिला हो, मलाई दिनुहोस् न, यति पुरुषै पुरुष छ, दिनुहोस् न, म I can work also, तर I'm a woman, तपाईँहरूकोमा एउटा महिला हुन्छ भने दुइटै प्यानलमा गएर माग्थेँ कि मैले भोट।
स्टार्टिङमा एउटा महिला हो, त्यही भएर।
लाइक यो मात्र होइन कि किन एउटा प्यानलमा बस्नै पर्थ्यो, तर दुइटैबाट माग्थेँ। र आफ्टर the result आएपछि चाहिँ all the voters were men कि, and I got the highest vote as a member.
Oh, wow.
I was the first woman to be a member पनि इलेक्टेड भएको कि त्यो बेला।
Okay, oh.
तर त्यति कन्फिडेन्ट नहुँदाखेरि पनि गरेर गएँ होइन, एज अ वुमन भनेर गरेँ। होइन एउटा महिला त हो नि, उहाँलाई दिनुपर्छ, महिलालाई ल्याउनुपर्छ, दिउँ भन्दै त्यो मेनको नाम काट्दै मलाई दिन्थ्यो कि त्यो बेलामा। सो एज अ वुमन भनेर। तर it was not easy after that होइन। After vice president, senior vice president, president हुँदाखेरि त you can go and ask, म महिला, it's a one to one fight हुन्छ होइन। There so many things are there, like च्यालेन्जेसहरू हुन्छ, because वुमेनको मोबिलिटीको कुरा आउँछ, त्यसपछि क्याम्पेनिङको स्टाइलको कुरा आउँछ होइन। So lot of things because of patriarchal culture we can do, but still like I said no, I have to भनेर। भाइस प्रेसिडेन्टमा उठ्दाखेरि पनि Suraj was a president. He called me, he said, like I was in his team, he said like you are coming as a VP in my team, but do you think you can work like us? हामी त रात दिन घुमेर जानुपर्छ, you ask your family, financially पनि कन्ट्रिब्युट हुनुपर्छ, all those things. So I said no, I can, because even my family is very supportive in that way. Like I said, I was blessed. Even my husband was supportive, होइन। So I could go. तर त्यो ठाउँमा पुग्दाखेरि चाहिँ पछि I started asking, like when I used to go for all these जिल्लाजहरूमा, I used to tell them like vote for me not because I am a woman होइन, म महिला भनेर मलाई भोट नदिनुहोस्, म एउटा केपेबल पर्सन हो, म जसरी तपाईँहरूलाई अहिले लिड गरेर चाहिँ पुरुषहरूले लिएर आइरहनु भएको छ त्योभन्दा राम्रो लिड गरेर म देखाउँछु, म केपेबल छु, प्राइभेट सेक्टरको लागि म लड्छु, गभर्मेन्टसँग लड्छु, इन्टरनेसनल सेक्टरमा पनि चाहिँ हाम्रो we work in different organization, त्यहाँ पनि म एफएनसिसिआईलाई चाहिँ माथि पुर्याउँछु, अझ अझ कोसिस गर्छु म। सो मलाई महिला भनेर चाहिँ भोट नगर्नुहोस् है, म केपेबल पर्सन भनेर भोट गर्नुहोस् भनेर माग्थेँ।
How wonderful is that?
So I mean then I reached अब प्रेसिडेन्टको पोजिसनमा भनौँ न। सो त्यो ठाउँमा पुगेपछि you don't feel the gender difference कि, I don't really feel that.
How was that fight? We always hear in निजी क्षेत्रमा भएको FNCCI को election is one of the toughest elections in the nation भन्छ होइन, यो पोलिटिकल इलेक्सन हो जेसुकै होस्, because it's got ideology, groupism, politics, everything is in there भनेर, money, all that. So how did you manage all that?
So I think आत्मविश्वास हुनुपर्दो रहेछ कि, and then you know that your dream होइन, because I always feel that this is the right place for me कि। And then when I was a child, I would like to go back. And त्यो बेलामा मेरो बाल्यकालमा म बुवासँग जिल्ला जिल्लामा जान्थेँ, अञ्चलमा जान्थेँ। सो उहाँले चाहिँ एउटा पब्लिकसँग डिल गरेको, पब्लिकसँग चाहिँ अब प्रस्तुति भएको हेर्दाखेरि चाहिँ मलाई ओ यस्तो बन्नुपर्ने रहेछ एउटा लिडर भन्थ्यो कि। तर त्यो बेलामा हाम्रो जमानामा कि डक्टर कि इन्जिनियर मात्रै थियो नि त होइन। तर I chose no, this is not a field for me, I need to do something else भन्थेँ कि। So my father always told me, don't compromise with your dream, you go ahead भनेर। So I think when I got elected as a member and vice president, then मेरो त्यो इच्छा शक्ति जाग्यो कि। पहिला चाहिँ म टपमा पुग्न त गाह्रो छ, एफएनसिसिआईमा हुन्न भन्थेँ, तर म जितेर गइसकेपछि मेम्बर अफ भाइस प्रेसिडेन्ट पुगेपछि होइन, I have to be. It was very tough, really tough है, बिङ अ वुमन अझ प्लस टफ थियो कि। तर I said no, main भएकै म सायद छोडिदिन्थेँ होला त्यो ठाउँ, ए अब म छोड्छु, अर्कै गर्छु, बिजनेसतिर लाग्छु भनेर। तर as a woman I wanted to really show कि women can also reach that position भनेर। No matter there was lot of challenges, lot of glass ceilings, lot of things were there, but I could reach there कि। So it was not easy, it was tough because financially पनि, it was like politically पनि, लाइक लाइक सबै पोलिटिकल लिडर्सहरूले पनि होइन, "I think you should come" भनेर सपोर्ट गरे मलाई त्यो बेलामा, होइन। अनि जिल्लामा त्यतिकै भिजिट गर्नु पर्थ्यो, होइन, लाइक 75 डिस्ट्रिक्ट थियो त्यो बेलामा, त्यसमा सबै जिल्लामा गएर भोट माग्नु पर्थ्यो। So I could see Nepal also कि such a beautiful, every district has different kind of अब त्यहाँ प्राकृतिक स्रोतहरूदेखि लिएर थियो, होइन। त्यो पनि घुम्न एउटा प्लस र प्लस पोइन्टहरू पनि धेरै थियो। It was tough, it was not easy. कति ठाउँमा त होटल हुन्थेन, होइन। कति मसँग जाने वुमेनहरू, because my husband always told me, "Go in a women group" भन्ने कि that kind of अब patriarchal thing is still there, होइन। सो मेरो वुमेनहरू जाँदाखेरि बेडमा सुत्न नसकेर भुइँमा तन्ना बिछाएर पनि सुत्ने, त्यस्तो त्यस्तो विकट ठाउँहरू पनि थियो। कति ठाउँमा आर्मीमा गएर चाहिँ "Please, can we stay one night" भनेर अब कनेक्सनबाट गएर गर्थ्यौँ। So it was not easy. अहिले धेरै सजिलो भएको छ। I'm talking about 20 इयर्सको, 16-17 वर्ष अगाडिको र अहिलेको नेपाल त धेरै फरक छ नि। होटलै हुन्थेन त्यहाँ, होइन, एउटा एकदम डिफिकल्ट थियो। तर पनि त्यसलाई चाहिँ मनमा चाहिँ एउटा च्यालेन्ज लिएर, आत्मविश्वास भएर यो गर्छु भनेर दृढ इच्छा शक्ति भयो भने चाहिँ मलाई लाग्छ गर्न सकिन्छ जस्तो लाग्छ।
लाग्छ, होइन, गरेर नै देखाइदियो।
गरेर देखाएर अरूको लागि पनि गर्न सकिन्छ भन्छु कि।
एब्सोल्युटली। अब चाहिँ इलेक्सन भयो, होइन, त्यत्रो अब देश भ्रमण भयो, प्रयास भयो, इलेक्सन भयो, अब फेरि काउन्टिङ is for ever, एफएनसिसिआईको पनि टेक्स फर एभर। अनि रिजल्ट डिक्लेयर भयो, एभ्री वान, होइन, you are now the president. What was your first feeling? What was the, होइन, यहाँको दिमागमा के आयो कि अब जितेँ भनेर भनेपछि, होइन, मान्छेले अब अमिर फुल अमिर सब गर्नु लागेपछि चाहिँ what was your feeling? What did you, भित्रबाट चाहिँ के के थियो?
So I said like अब people believed me, so that's why I got this position. अब चाहिँ I think I have to do work and show them कि मैले के गर्नु पऱ्यो इन्स्टिट्युसनको लागि। And you are like first priority नै यो इन्स्टिट्युसन हुन्छ कि being a mother, being a wife, होइन, बिङ अब फ्यामिलीमा भएपछि त you have to prioritize a thing, होइन। तर पनि त्यो बेलामा चाहिँ होइन, my institution come first, because 24 आवर्सै you have to give to the institution कि because you get calls from district also. उनीहरूलाई फेरि रात बिरात भन्ने हुँदैन, होइन, फोन गरिदिन्छ, यो समस्या पऱ्यो भन्छ, कसलाई के भन्यो, कुनै प्राइभेट सेक्टरलाई थुन्यो भन्छ, कसैको माल यस्तो गरिदियो भन्छ। So I think you have to give 24 hours to the institution. So I felt that first priority is institution र म यसलाई चाहिँ एकदम एउटा सक्सेसफुली आफ्नो टेन्योरलाई चाहिँ म कम्प्लिट गर्छु र अझ सके यसलाई चाहिँ म एफएनसिसिआईलाई चाहिँ उठाउँछु र नेगोसिएसनहरू प्राइभेट सेक्टरको लागि चाहिँ सानो मझौला खालको सानोदेखि ठुलो कर्पोरेट हाउसेससम्मको लागि पनि काम गर्छु भन्ने कुरामा चाहिँ फर्स्ट थिङ मेरो माइन्डमा त्यो आयो। And of course I thank God also, because I believe in God. अलिकति धार्मिक पनि भएकोले गर्दाखेरि I was
Wow, what I mean, that's an amazing achievement, हजुरलाई मात्रै होइन, but for all women, I think.
Of course.
Because the glass ceilings you talked about, being my mother's son, she's another one who broke glass So I know what it is, and also I say that family support is also very critical.
Of course, your mother. We always look up to your mom, you know. Very critical.
You know, At any point, if my father or my grandparents had told, होइन, छोडिदियो बुहारी, यो अब घरै बस्यो, यो के गर्ने, फेरि यो परराष्ट्र, होइन, कहाँ जाने, के जाने भन्दाखेरि, but at the end all that support भए पनि हजुरले त्यो आत्म विश्वास, त्यो आत्मबल चाहिँ चाहिन्छ कि म गर्छु भनेर।
गर्छु, त्यो चाहिँ।
It's not that कसैको सपोर्टले गरेर अगाडि बढ्ने होइन, त्यो भए झन् राम्रो हो।
त्यो प्लस पोइन्ट हो।
That is a plus.
Of course you need to be like determined, होइन, लाइक यसमा म गर्छु भनेर त्यो चाहिँ हुनुपर्छ, because we see even our फ्यामिलीमा, फ्रेन्ड्सहरूमा, होइन, they prefer to stay at home, होइन, like but we feel no, यसमा गरेर देखाउँ, because example set भयो भने वुमेनहरू आओस्, लाइक यो कन्ट्रीको लागि राम्रो होस्, होइन। त्यस्तै आर्थिक समानताको कुराहरू गर्दैछौँ है, because जुन विश्वमा हेर्दाखेरि पनि जुन देश विकास गरेको छ भनौँ न, आर्थिक रूपमा सशक्तिकरण भएको छ, त्यसमा वुमेन र मेनको चाहिँ सेम कन्ट्रिब्युसन छ कि सेम लेभलमा छ। तर नेपालमा चाहिँ अलिकति उद्यमशीलतामा चाहिँ महिलाहरू पछाडि परेको छ नि। सो त्यो समानताको ग्यापलाई पनि गर्न सकोस् र त्यो ठाउँमा पुगिसकेपछि चाहिँ वुमेनहरूको यति इन्करेज भयो, चेम्बर्सहरूको पनि उनीहरूले चाहिँ अध्यक्षमा फाइट गर्ने कोसिस गर्यो, होइन। कतिजना अध्यक्ष पनि, एकजना इलामको अध्यक्ष हुनुभयो, त्यसपछि पदाधिकारीमा आउन गयो, होइन, हामी नोमिनेट होइन, लडेर जान्छौँ भन्नुभयो। I think that is a kind of achievement जस्तो लाग्छ कि मलाई। त्यो पनि one of kind of achievement to encourage people, वुमेनहरूलाई।
Definitely. किनभनेदेखि यो सशक्तिकरण, इम्पावरमेन्टको धेरै कुरा हुन्छ, होइन, जेन्डर इम्पावरमेन्ट, यो त्यो। म पनि हजुरसँग I agree 100%। सबै इम्पावरमेन्टको रुट भनेको इकोनोमिक इम्पावरमेन्ट।
अफकोर्स हो।
जबसम्म इकोनोमिक इम्पावरमेन्ट हुँदैन, whether it's women, whether it's any other ethnicity, यो त्यो इकोनोमिक इम्पावरमेन्ट भएपछि then when you sit at the table,
then you can negotiate.
Yes.
होइन, त्यो भन्छ हो।
Yeah. If someone has enabled you economically to sit at the table, you're constantly अनि के भन्नु त, अब वर्किङ गर्नु त, किनभने आउँदैन।
कन्फिडेन्टै आउँदैन रहेछ कि।
Yes. हो। अनि यो अहिलेको अब when you look back हजुरको त्यो टेन्योरमा, what are two three things that you think I'm so happy I was able to do that?
I think त्यो टेन्योरमा चाहिँ it was देश पनि परिवर्तन भइरहेको थियो नि त।
Yes. हो।
अर्को उसमा जस्तै प्रदेशको उसमा गइरहेको थियौँ होइन, प्रोभिन्सियल गभर्मेन्ट गणतन्त्र भइरहेको थियो, 7वटा प्रोभिन्स भयो। त्यो प्रोभिन्समा गएर चाहिँ हरेक चिफ मिनिस्टर्सहरूसँग चाहिँ गएर चाहिँ एफएनसिसिआईको हामीले पनि एउटा एफएनसिसिआई प्रोभिन्सियल अफिस भनेर पनि खोल्न सक्यौँ र त्यहाँको गभर्मेन्टसँग बसेर चाहिँ एउटा हामीले चाहिँ एमओयु पनि गऱ्यौँ, एनिथिङ टु do with आर्थिक सशक्तिकरणका कुराहरू होइन, निजी क्षेत्रसँग कोअर्डिनेट गरेर गर्नुपर्छ भनेर त्यो एमओयु पनि गरेँ। That was a plus point त्यो टेन्योरमा भएको। त्यसपछि अफकोर्स ट्याक्सेसनहरूको कुराहरू, त्यो डबल ट्याक्सेसन कि अब अलिकति कन्फ्युजन थियो नि त, स्थानीयमा दिने कि प्रोभिन्समा, त्यो चाहिँ त्यसमा पनि हामीले चाहिँ होइन सिङ्गल ट्याक्स गर्नुपर्छ कुनै पनि ठाउँमा लिएर भनेर त्यो पनि गभर्मेन्टसँग हामीले स्थानीय मन्त्रालयमा त्यसको पनि एउटा अग्रिमेन्ट गर्न सक्यौँ। त्यस्तै गरी इन्टरनेसनल सेक्टरमा पनि एमओयुजहरू डिफ्रेन्ट कन्ट्रिजहरूसँग पनि गरेर चाहिँ कसरी हामीले बिजनेसलाई चाहिँ एक्सचेन्ज गर्न सकिन्छ भने त्यो बेलाको भिजिटहरू पनि अब राम्रो राम्रो ठाउँहरूमा पनि पिएमसँग भिजिटहरू भयो होइन। सो इभन not only इन्डियाको पिएम बरु अरू अरू ठाउँमा चाइनामा पनि गयौँ, त्यसपछि we went to युरोपमा पनि गएँ र त्यहाँ चाहिँ बिजनेस टु बिजनेस मिटिङहरू गरेर कति कुराहरू सुरु पनि गरेँ। र अर्को चाहिँ not only म चाहिँ I always believe that हाम्रो इकोनोमीलाई चाहिँ not only दिल्लीको के हामी हाम्रो नेपालको चाहिँ एउटा भौगोलिक ऊ हेरेर चाहिँ हामीले आफ्नो नेबरको चाहिँ नेबरिङ बोर्डरसँग पनि हाम्रो बिजनेस हुनुपर्छ भन्ने जस्तो लाग्छ कि, जस्तै बिहारसँग, युपीसँग, उत्तराखण्ड होइन, because that's the place like युपीमै like 30 crore plus population, त्यहाँ मात्रै हामीले बिजनेस गर्न सक्यो भने त हामीलाई केही चाहिँदैन। So I took a delegation, हाम्रो योगी आदित्यनाथ त्यहाँको चिफ मिनिस्टरलाई पनि भेटेँ।
Okay.
So we discuss lot of things, how to have joint भेन्चर्सहरू भनेर होइन त्यो बोर्डर एरियामा। सो I think तिनीहरूलाई पनि ट्याप गर्नुपर्छ जस्तो लाग्छ होइन। सो त्यो कुराहरू पनि गऱ्यौँ र नयाँ धेरै कुराहरू चाहिँ मेरो बेलामा चाहिँ गर्नको लागि चाहिँ सफल भयो र म मात्र होइन, मेरो टिमले पनि सपोर्ट गर्यो भन्छु म। I had a very good team त्यो बेलामा। Shekhar was a senior vice president, त्यसपछि हाम्रो उहाँ हुनुहुन्थ्यो के अरे चन्द्र ढकाल अहिलेको अध्यक्ष, he was there होइन। So we had a good team there. जिल्लाको पनि हाम्रो किशोरजी हुनुहुन्थ्यो होइन। सो त्यो टिमले पनि हुँदो रहेछ, मेम्बर्सहरू पनि it was very good. So they supported me कि गर्ने भनेर।
No, that's जे गर्दाखेरि पनि टिम त चाहिन्छ।
Yeah, and I could able to bring the team together also, कि like because lot of politics there होइन। सो I think म चाहिँ एकदमै सहनशीलता, I'm a good listener also कि। सो त्यसले गर्दाखेरि पनि त्यसलाई कन्ट्रोल गर्न सकेँ कि मैले त्यहाँ बसेर all the men there and you are the leadership पोजिसनमा भनौँ न, त्यो that was also a kind of अब इम्पावरमेन्ट पनि भयो र अब त्यसलाई म्यानेज गर्नको लागि पनि the skill भनेको चाहिँ I think सहनशीलता भन्छु, जुन चाहिँ अहिलेको नयाँ पुस्तामा छैन कि। So I always tell them you have to be successful in life, that is one of the key factor पनि हो।
Yeah. So there's no doubt about that. And being again my mother's son, I've seen that with her also. About your patriarchal society, men come with big egos many times. And they sit down with big egos, they talk with big egos. And मुद्दामा भन्दा पनि इगोले गर्दाखेरि चाहिँ एउटा पोइन्ट अफ भ्यू हुन्छ। And I find in our society, usually it is the women who sit with सहनशीलता, with clarity of thought, and are able to actually bring people together to make the decision that is required to go forward. And I think you did that wonderfully because yours was a period of transition of a national scale. The political transition, I mean, the changes that were happening was phenomenal. Like त्यो बेलामा अलिक डर पनि थियो, अब निजी क्षेत्रको के हुन्छ, निजी सम्पत्तिको के हुन्छ, होइन यो how is अहिले पो त अलिक स्टेबलाइज भएर मेरो थिङ, बट त्यो बेलामा to go through all that, I think was really a tremendous job that was done.
Outside FNCCI and even within FNCCI also, there was a lot of things. विधानको कुराहरू थियो, I took a stand.
So I said no, यसरी हुँदैन। So lot of things was going within nation वाइजमा पनि lot changes, even एफएनसिसिआईभित्र पनि। But I think I took the right decision.
Yeah. No, I think so. So अब अहिले चाहिँ अब with that experience leading the premier institution of the private sector and then continuing to be in private, it's not like after that you said, "Okay, now that's it." हजुरले हेर्दाखेरि चाहिँ हाम्रो आजको नेपालमा, फर्गेट पोलिटिकल, सोसल, कल्चरल, आर्थिक उसमा चाहिँ क्षेत्रमा चाहिँ वाट चुनौतीहरू र अवसरहरू के देखेको हुन्छ हजुरले चाहिँ?
अब अवसरहरू त of course, like everybody knows होइन, नेपालमा चाहिँ अब tourism, agriculture is the future छ होइन। अब हाइड्रोको त अहिले काम पनि भइरहेछ, तर अहिलेको टाइम भनेको चाहिँ इट्स एकदमै च्यालेन्जिङ टाइम छ प्राइभेट सेक्टरको लागि। त्यो अब युवाहरू पनि छोडेर गइरहेछ होइन। यो नै अलमोस्ट लाइक 15 ल्याक्स गएको छ र यसरी जाने हो भने त 5 वर्षमा त नेपालमा त खालि वृद्ध र बच्चा मात्रै रहन्छ भन्ने त्यो चाहिँ एकदमै कन्सर्न छ प्राइभेट सेक्टरको र गभर्मेन्टको पनि। र त्यसलाई कसरी हामीले चाहिँ, हाम्रो जनसङ्ख्या कति सानो छ होइन, त्यसमाथि पनि उनीहरू गइरहेछ र यसलाई कसरी होल्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले थिङ्क गर्नुपर्ने। र अहिलेको प्राइभेट सेक्टरको बिजनेसेसहरू हेऱ्यो भने एकदमै अप्ठ्यारो अवस्थामा छ कि डिमान्ड र सप्लाईको कुरा कि यति सप्लाई भएको छ कि डिमान्डै छैन कि, because people are leaving also होइन। एउटै अब काठमाडौँकै टुरिज्मको कुरा गर्दा यति होटेल्सहरू आएको छ। अस्ति एकजना इन्डियाबाट आउनु भएको थियो त्यो एनालाइज गर्न। So I think he said too many hotels in Kathmandu itself भनेर कि। र अब सिमेन्ट फ्याक्ट्री पनि त्यस्तै छ, औषधिको व्यापार पनि भइरहेछ, सात आठवटा राम्रो गरेर होला, तर एकदमै धेरै भयो कि डिमान्ड चाहिँ कम छ, सप्लाई धेरै भएको छ। त्यसलाई हामीले कसरी मिट गर्ने भन्ने कुरामा पनि I think we should think of that also जस्तो लाग्छ कि। र
यसमै नि यसमा चाहिँ दोष निजी क्षेत्रको पनि होइन। अब जस्तै मैले एउटा फार्मेसी खोलेँ, राम्रो गर्यो, हजुरको पनि अब पुँजी छ होइन, क्षमता छ भने खोल्नु नि त।
अफकोर्स।
अनिलले गर्यो भने हजुर हामी दुईजनालाई हेरेर अर्को दुईजनाले गर्यो, कोहीले पनि त्यो एन्ड नहेरेर उसले राम्रो गरिरहेको छ, हामीले हामी पनि राम्रो गर्छौँ। होटेल भैरवामै I see all those huge half built hotels. अब सबैले चाहिँ एयरपोर्ट चलेन, त्यही भएर हामी डुब्यौँ भनेर अलिकति त्यो होइन गृह कार्य गरेर गर्ने। त्यही भएर निजी क्षेत्र पनि अहिले हामी जहाँ छौँ होइन, गभर्मेन्टले गरेन, पोलिटिकल त्यो भयो, यो भयो, सब बाहिर गयो भने don't we think as a private sector we also need to look अलिकति होइन, आत्मालोचना हुन्छ, भित्र हेरेर झाँकेर चाहिँ?
होइन, मलाई त मेरो विचारमा के लाग्छ भने निजी क्षेत्रको चाहिँ ठुलो दोषी छ कि यसमा, किन अर्काले गरेको business, the grass is always the greener from the other side भन्छ। सो लाइक त्यही बिजनेस गर्छ कि। अब हामीले होटलको कुरा गरौँ या अरू इन्डस्ट्रीको कुरा गरौँ न, नेपालगञ्जमा नै हाम्रो फ्यु होटल्सहरू थियो कि टु सेल $44मा हामीले चाहिँ एपी एमएपी गर्थ्यौँ है। अहिले त त्यो झर्दा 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 कम भएको छ कि, किनभने त्यसले गर्दाखेरि चाहिँ एउटा हेर्ने बित्तिकै अर्को बिजनेस, ए यसको यस्तो राम्रो रहेछ भन्छ। अब त्यही औषधिहरूको कुरा गरौँ न है, यति आइसक्यो, जम्मा छ सातवटाको राम्रो छ होला। सिमेन्ट हेऱ्यो, सिमेन्ट ल्याएको छ होइन, यो हेऱ्यो, त्यो ल्याएछ। त्यसो निजी क्षेत्रले चाहिँ हामीले त्यसलाई एनालाइजै गर्दैनौँ रहेछ कि कति डिमान्ड छ त भन्ने कुरा पहिला बुझ्नु पऱ्यो नि। त्यसो निजी क्षेत्र त दोषी हुँदै हो। सँगसँगै अब अहिले ब्याङ्कहरूलाई पनि म भन्छु कि अब बिच अफकोर्स पाइनियरै भइहाल्यो होइन, त्यसमा चाहिँ कस्तो भने ब्याङ्कर्सहरूले पनि लोन दिँदाखेरि चाहिँ यो बिजनेस चाहिँ सस्टेन हुन सक्छ कि सक्दैन, यसको डिमान्ड, त्यो पनि I think analyse गर्नुपर्छ जस्तो लाग्छ कि ब्याङ्कहरूले। त्यसले गर्दा अहिले कति लोन होइन इन्ट्रेस्ट तिर्न सकिरहेको छैन, कालो सूचीमा गइरहेको अवस्था छ। र अफकोर्स त्यो सेक्टरमा चाहिँ कुरा गर्दाखेरि चाहिँ निजी क्षेत्र, ब्याङ्किङ सेक्टरले पनि चाहिँ त्यसमा अलिकति एनालाइज गर्नुपर्ने जस्तो लाग्छ। र सँगसँगै गभर्मेन्टको त छँदैछ होइन, हामीले बुस्टअप गर्ने इन्डस्ट्रिजहरूको लागि चाहिँ अब पर्यटनको भनौँ, अहिले भ्याट यो के अरे फ्री भिजाको कुराहरू, अझ टिकटमा भ्याट लगाएकोले मान्छेहरू त बाहिरबाट किनिरहेछ टिकट्सहरू होइन। अब हामी सधैँ एग्रिकल्चर भन्छौँ, त्यसमा केही पोलिसिजहरू छैन होइन, फार्मर्सहरू फर्टिलाइजर नपाएर गर्न सकिरहेको छैन। गभर्मेन्ट दोषी छ, किनभने गभर्मेन्टको पोलिसीहरू रिभ्यू हुने र राम्रो पोलिसीलाई इम्प्लिमेन्ट भएको छैन, इन्फ्रास्ट्रक्चर छैन भनौँ, कनेक्टिभिटीको कुराहरू छ। तर त्यो सँगसँगै चाहिँ डिमान्डको र सप्लाईको कुरामा चाहिँ I think निजी क्षेत्रले चाहिँ नसोचिकन हालिदिन्छ कि लगानी गरिदिन्छ र त्यो यति हुन्छ कि त्यो मिटै गर्न सकिरहेको छैन। त्यस कारण अब अवश्य नै हामी पनि दोषी छौँ।
Brought to you by TVS Ntorq, Nepal's first sporty smart scooter, powered by Dish Home, Khusiko Connection. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Supported by Arghakhanchi Cement, सबैभन्दा स्तरीय cement. An exclusive presentation by Nari TV HD.
I think दोषीभन्दा पनि अब सोल्युसनमा चाहिँ मेरो विचारमा वित्तीय क्षेत्रमा कार्यरत भएको कति भइसके, अब कसले के गर्यो भनेर त्यो दोष गरेर प्रब्लम के हो भनेर मात्रै त्यसमा मात्रै केन्द्रित भएर आउँदैन, सोल्युसनतिर जानु पऱ्यो। एन्ड I think निजी क्षेत्र चाहिँ has to be part of that solution के। गभर्मेन्ट ब्युरोक्रेसीले मात्रै बसेर या विदेशी एउटा कोही लिएर आएर, कन्सल्टेन्ट लिएर आएर हुँदैन। Institutions like FNCCI, CNI, chamber होइन, ह्यान ट्यान, ब्याङ्क एसोसिएसन सबै बसेर समय चाहिँ आयो जस्तो लाग्छ, जब चाहिँ अब हाम्रो यो आर्थिक रूपान्तरण ल्याउने हो भने कसरी लिएर आउने त होइन, what is it going to be our focus, हाम्रो देशको कोर कम्पिटेन्सीहरू के हो, त्यो हेरेर गऱ्यौँ भनेदेखि हुन्छ। त्यसको लागि again, I mean, people who have led the private sector like yourself, I think have a large role to play going forward also, to give your experience, to give that objective experience. त्यो भयो भनेदेखि चाहिँ I think we'll move in the right direction.
Of course, because we have to sit with the government, private sector र निजी क्षेत्र नै हो, अफकोर्स ब्याङ्कर्सहरू पनि they involve होइन, कसरी गर्ने भन्ने कुरा, because अहिलेको सिचुएसनलाई कसरी हामीले अब चलायमान गर्नुपर्छ भन्ने कुरामा थिङ्क गर्नुपर्ने चाहिँ समय आएको छ। हिजो अस्ति मात्र मैले सुनिरहेको थिएँ, यो बाहिरबाट डेरी प्रडक्टहरू चाहिँ बन्द गरेको छ भनेर। I think त्यो राम्रो पनि कुरा हो कि त्यसले गर्दा हाम्रो प्रडक्टहरूलाई चाहिँ अलिकति बजारीकरण गर्न सजिलो हुन्छ, नभए त त्यो डिमान्डहरू र उसको सप्लाई नै यति थियो होइन। त्यसले गर्दा त्यो कुराहरू त्यस्ता त्यस्ता कुराहरू लिएर आउनुपर्छ र उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर्सहरू जस्तो लागेर चाहिँ सरकारसँग बसेर निगोसिएट गरि नै रहेको छ। तर निगोसिएट गर्दाखेरि सरकारले पनि सुनिदिनु पऱ्यो कि अब लगानी वर्ष भनेर हाम्रो गरिरहेछ नि अप्रिलमा, त्योभन्दा अगाडि म पनि त्यो बोर्डमा छु होइन, तर कुरा गर्दाखेरि चाहिँ पहिला भएका पोलिसिजहरूलाई चेन्ज गरौँ न, रिभ्यू गरौँ न, अनि पहिला पुरानो कुरालाई इम्प्लिमेन्ट भएको छ कि छैन त्यो हेरौँ, अनि हामी यसरी हतारेर नगरौँ भनेर हाम्रो सजेसनहरू त्यही हुन्छ र हाम्रो सजेसन पनि गभर्मेन्टले मानिदिनु पऱ्यो कि। त्यसरी दुईवटा मिलेर गएर नै देशको विकास हुने हो, आर्थिक रूपान्तरण र आर्थिक समृद्ध राष्ट्र बन्ने हो। त्यसले गर्दा सँगसँगै नै काम गर्नुपर्छ।
र सोचमा चाहिँ हाम्रो होइन, समाजमा पनि सरकारमा पनि एउटा निजी क्षेत्रप्रतिको नकारात्मक सोच चाहिँ हट्नुपर्छ है।
अवश्य नै।
किनभनेदेखि यो एकजनाले अस्ति भनेको म सम्झिन्छु, अधिकांश नेपालीले यो धनीहरू सब चोर भन्छन्, तर अधिकांश नेपालीको आशा आकाङ्क्षा म धनी बन्ने भन्ने हुन्छ होइन। अब धनी चोर भए आफू धनी किन भन्ने त भन्ने कुरा हुन्छ। त्यो एउटा सोच चाहिँ I think there needs to be paradigm shift in the way we think about creating wealth in the right way. यो घुस खाएर यो गरेर होइन, काम गरेर पसिना बगाएर बुद्धि चलाएर कोहीले पैसा कमाउँछ भनेदेखि सिकौँ न, ऊबाट सिकेर अगाडि बढौँ, कसरी ऊ गर्न सकिन्छ भनेर। And again, we are not good at learning from examples. Just yourself, looking at that, the examples of your, oh, there's some, look at the challenges and so on and so forth that was faced, but you went through it all and then came to be the person you are today. तर वाणी राणाजी भनेको एफएनसिसिआई भन्दा बढी, धेरै बढी हुनुहुन्छ। So let me talk about your family now. You've talked about being married and all that. So who all are in your family now? What are they doing? What's happening?
I have a son, so अब he's also, he wants to go out रे कि, because अब नेपालमा के छ त, अपर्च्युनिटी छैन कि।
Look at that.
So I said no छ भनेर। अहिले बल्ल he's into agro business होइन, because I always say agriculture is the future of Nepal भन्छु होइन।
Oh, wow.
So of course my husband, मेरो मुवा बुवा पनि स्वर्ग बसिबक्स्यो, अनि इभन my सासु ससुरा। So we have a small family and अब
And you're still split between Nepalgunj and
Nepalgunj भन्दा पनि I stay in Kathmandu most of the time. Mostly the work is here, so that's why mostly I'm here.
Okay. So what are your plans now for the future? When you look at yourself 5 years down the line, what do you see?
The future, I think अहिलेको लागि चाहिँ I am also heading Indo Nepal Joint Business Forum.
Okay.
So what are the bilateral issuesहरू के छ, कस्तो छ भन्ने कुरा चाहिँ गभर्मेन्टलाई हामीले चाहिँ not only from Nepali side, from Indian साइडको पनि हाम्रो जोइन्ट बिजनेस भएकोले we recommend to the government, specially commerce and industry मिनिस्ट्रीमा हामी दिन्छौँ र when they have a meeting गभर्मेन्टको, they try to incorporate our सजेसन्सहरू होइन, के के डिफिकल्टिजहरू छ, because I think we can do lot between Nepal and India. We see like lot of joint ventures into agriculture also होइन, into a different field also. So त्यसमा पनि म इन्भल्भ छु। अनि भर्खर I became consulate टुनेसियाको होइन।
I know.
So I would like to, I mean, of course, increase the business भनौँ न, नेपाल र टुनेसियाको चाहिँ बिजनेस लिङ्कअपहरू, मेबी टुरिज्ममा पोसिबिलिटी छ कि केही गर्न सकिन्छ कि त्यसमा एक्सप्लोर गर्ने छ।
Congratulations.
र त्यो बाहेक अफकोर्स my अब FNCCI is there होइन, FWIN is there, so I always contribute whatever I can. त्यो बाहेक चाहिँ आफ्नो बिजनेसहरूलाई चाहिँ अलिकति अहिलेको अवस्थामा चाहिँ सस्टेन गरेर लग्नको लागि त्यसमा पनि I'm working.
So what अहिलेको sustain, as you said, and I hear this a lot from the private sector. What is the major challenges अहिले चाहिँ हजुरले देखिबसेको चाहिँ for the private sector, हजुरको मात्रै होइन कि for the private sector in general?
होइन, प्राइभेट सेक्टरको मेन अघि I mention because त्यो डिमान्ड एन्ड सप्लाईको जुन छ नि, यति इन्डस्ट्रिजहरू बन्द भइरहेछ, किन भन्दा त डिमान्डै छैन कि अहिले, because यति खुलिरहेछ कि अस्ति भर्खर टाइल फ्याक्ट्रीकै कुरा गरौँ न, एउटा दुइटा छ, अर्को आइसक्यो होइन। त्यसले गर्दा त्यो कहाँ बेच्ने त, कन्स्ट्रक्सनै भइरहेको छैन होइन। सो त्यसले गर्दा त्यो पनि एउटा च्यालेन्ज छ कि धेरै इन्डस्ट्रिजहरू खुलेको छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेले आफ्नो सामान चाहिँ दिन नसक्ने कम्पिटिसन भइरहेछ, अनहेल्दी कम्पिटिसन होइन। सो होइन, त्यो पनि हुनुहुन्न। बिजनेस गरेपछि I think you do the best, you give the best quality and try to compete कि not like अरूको बिजनेसलाई नराम्रो गरेर होइन। सो त्यो कुरामा पनि चाहिँ हामीले एउटा चाहिँ मैले डिफिकल्टिज देखेको कुरा। अर्को चाहिँ अब ब्याङ्किङमा त्यसले नै गर्दाखेरि भनौँ न, ब्याङ्ककोमा पनि अब लोनहरू तिर्न नसकेको, ब्ल्याक लिस्टेडहरू भइरहेको, that's biggest problem. अहिले मान्छेहरू कति आत्महत्या गर्न गइरहेको छ होइन, त्यो समस्या छ नि त। अब हाम्रो एसएमइजको कुरा गरौँ, हाम्रो त एसएमइजले लट अफ कन्ट्रिब्युट गर्छ होइन, अलमोस्ट 75 कन्ट्रिब्युट गर्छ। उनीहरूको पोलिसी छैन गभर्मेन्टमा। I think Nepal is a place where we have lot of एसएमइजहरू, so we have to make the policy भनेर गभर्मेन्टलाई रेकमेन्ड गरिरहेछौँ। त्यो कुराहरू छ र अलिकति भएका पोलिसीको इम्प्लिमेन्टेसन छैन। र अब हामीले सोच्ने भनेको टुरिज्मका कुराहरू छ भनौँ न, टुरिज्मको, एग्रिकल्चरको चाहिँ अब टुरिज्ममा पनि लाइक हाम्रो त्यो पोलिसी वनको नियमहरू छ नि त, सो कम्प्लिकेटेड होइन, र त्यसको कार्यविधि 15 वर्ष भइसक्यो। म I think vice president हुँदाखेरिदेखि हामीले त्यो थालेको, अहिलेसम्म पनि कम्प्लिट हुन सकेको छैन। त्यस्ता कुराहरू छन् होइन। अब जस्तै टुरिज्मकै त्यो टिकटकै कुरा गरेँ मैले, अलिकति हामीले चाहिँ गभर्मेन्टले पनि अलिक ओपन इकोनोमी त हो नि त, अझ ओपन वेबाट let's the private sector do अहिले भनेर अलिकति छोडिदिनु पर्ने अवस्था देखेको छु I feel कि। जस्तै अब दुईवटा दुईवटा यस्तो इन्टरनेसनल एयरपोर्ट बनाएको छौँ हामीले, खै त एयरलाइन्सहरू त्यहाँ आएछ त छैन नि, के छ त त्यसमा? हाइड्रो सेक्टरमा अफकोर्स भइरहेको छ होइन, that is one of the हाम्रो कम्पेरिटिभ एडभान्टेज, त्यसमा केही काम भइरहेछ। तर एग्रिकल्चर सेक्टरमा चाहिँ अब प्रोसेसिङहरूलाई, भ्यालु एड इन्डस्ट्रिजहरूलाई अगाडि बढाउनु पर्ने छ। हर्ब्सहरू छ हाम्रो त्यत्रो होइन, तर we have problem of accredited ल्याब्सहरू होइन। सो I always tail गभर्मेन्टलाई पनि, why not give like support private sector, let एफएनसिसिआईहरू जस्तो संस्थाले एग्रिगेटेड ल्याब गभर्मेन्टसँग मिलेर खोलोस् न, so we don't have to go to इन्डियाको डिफ्रेन्ट प्लेसेसमा भनेर कति भन्छु कि। सो those थिङ्सहरूलाई चाहिँ इनको अब त्यो आइडियाजहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ एक्सन गर्नु पऱ्यो कि। यो अब फेरि गभर्मेन्टको गुड गभर्नेन्सको कुरा आउँछ होइन, त्यो पनि we don't have. अनि there are lot of अहिले ब्युरोक्रेसीहरूमा पनि सिग्नेचर गर्न पनि अप्ठ्यारो भइरहेको छ, because of different उसले गर्दाखेरि they don't want to. So all these things are very complicated. So it's not only private sector, government private सेक्टर्सहरू सँगै बस्नु पऱ्यो कि, सो सर्ट आउट the थिङ्सहरू कि, नभए चाहिँ I see a very bleak future in for नेपालको लागि चाहिँ। पोलिटिकली पनि त्यस्तै भइरहेछ होइन, so you know better than me नि यस्तो।
I feel होइन, जसरी कसैको एकदम टाउको दुखिराख्यो टाउको दुखिराख्यो भनेर अनि पेन किलर खायो, ठिक हुन्छ, ठिक भयो भने फेरि टाउको फेरि खायो, त्यो pain killer is not the solution. You have to MRI के के गरेर त्यो टाउको किन दुख्यो, ट्युमर चाहिँ के छ भनेर हेर्ने। हामी चाहिँ त्यो टाउको दुख्यो भनेको चाहिँ युवा विदेश गइरहेछ, युवा विदेश गइरहेछ, नेपालको नेपालै रित्तिसक्यो यो त, that is not the problem, that's the symptom.
That's a symptom.
युवा किन विदेश गइरहेछ? हजुरले मैले जस्तै we need to get to the bottom of this is why are the youth going abroad होइन। विदेश जाने भनौँ श्रीलङ्काबाटै एथनिक भाइलेन्स भयो, so one ethnicity all left and went. Ireland हेऱ्यो भनेदेखि क्रिस्चियन प्रोटेस्टेन्ट क्याथोलिकको भयो, गएर अमेरिका गएर बसे, कति पोलिटिकल आइडियोलोजी मिल्दैन भयो।
भएर।
हाम्रो कुनै पनि होइन त्यो, हाम्रो भनेको आर्थिक हो। The reason people go abroad is economic and people चाहिँ नि ओ खाडी क्षेत्रमा को एकदम नराम्रोसँग राखेको छ नेपालीलाई, यो त्यो भन्छु म भन्छु हेर नेपाली भएर यस्तो कुरा नगर, किन दाइ तपाईँलाई पनि किन्यो कि क्या हो तिनीहरूले? अघि त्यस्तो होइन, यहाँ कस्तो नराम्रो होला कि उनीहरूले यो छोडेर त्यस्तो नराम्रोमा गएर पनि म जिन्दगी बनाउँछु भनेर कोही बोरामा हालेर त लिएर गएको होइन, बिचराले आमाको सुन बेचेर म्यान पावर एजेन्टलाई तिरेर गएको हुन्छ कतिजना त। भने त्यहाँ त्यस्तो नराम्रो भएदेखि त कोही पनि त्यसरी त जाँदैन, के जहाँबाट आएको त्यो त त्योभन्दा पनि नराम्रो रहेछ नि त। That is why होइन त्यहाँ गएर त्यस्तो जोखिम लिएर पनि उहाँहरू बसिराख्नु भएको छ भन्दाखेरि I really agree with you in this. The future is bleak unless we act now.
Act, yeah. And this is the time, if you don't act now, I think, I don't know what's going to have some एकदम डिजास्टर नै हुन्छ जस्तो लाग्छ, होइन? जस्तै युवाहरूको, not only that, अहिले रसिया र युक्रेनकोमा पनि अस्ति भर्खर मैले त्यो फर्केर आएको एउटा स्टोरी सुनिरहेको थिएँ। सो स्याड, यति मान्छे मरिसक्यो अरे कि त्यस्तो रिस्क लिएर गएको छ कि, होइन, भाषै नबुझेर पनि दिएको वर्कको फ्रन्ट लाइनर भएर। कस्तो स्याड स्टोरिज छ कि त्यो we have to go अब सिट एन्ड थिङ्क कि के गर्न सकिन्छ त भने नि त। अब यो किड्सहरू, मेरै छोराले पनि होइन मा, यहाँ त एकदम डिफिकल्ट रहेछ, पोलिसी पनि, that lot of things. अब अहिले भर्खर त्यो कुरामा लाग्यो नि, भेरी डिफिकल्ट, किन यहाँ बसेर इन्डियै जाउँ, बाहिर नगए पनि भन्ने हजुर। तर we don't want them to leave, we want them to, हामी जस्तो मान्छेले पनि आफ्नो बच्चाहरूलाई बाहिर पठायो भने अरूले के गर्ने? So you have to stay भनेर त्यसको लागि चाहिँ हामीले सँगै मिलेर काम गर्नै पर्छ, political parties, government, not only politics होइन, अब ब्युरोक्रेसी, प्राइभेट सेक्टर सबै मिलेर चाहिँ सल्युसन ल्याउनु पर्छ।
यो अब हजुरको छोरा पनि अब एग्रोमा हुँदाखेरि, ब्याङ्कमा हुँदाखेरि धेरैजनाले होइन, ब्याङ्कले फार्मरलाई पैसा दिएन, त्यही भएर एग्रिकल्चर डेभलप हुन सकेन नेपालले। त्यो किन ब्याङ्कले एग्रिकल्चर पैसा? सो एउटा यस्तै समितिमा चाहिँ बोलाएर, एनबिएको प्रेसिडेन्ट थिएँ, यही कुरा भयो। अनि मैले भने, सर, एउटा कुरा भनौँ हजुरहरूलाई, ब्याङ्कले पैसा दियो अरे, हाम्रो फार्म होइन, अधिकांश किसानहरूको एउटा सानो भए पनि घर छ, घडेरी छ र त्यसलाई नै राखौँला, उनीहरूको अलिकति जग्गा छ, त्यो धितो राखेर हामीले लोन दिउँ रे ल। अनि त्यो पैसा उहाँहरूले ब्याङ्कबाट लियो होइन, 50,000, 60,000 जति हो लिएर गएर त्यो रोपेर के त धान, मकै, आलु आउँछ? हाँस्नुभयो। के कुरा गर्नुभयो भने चाहिँ म अनि सोधेको सरलाई, त्यो रोप्नलाई के चाहियो? सबभन्दा पहिला उनीहरूलाई बीज चाहियो। त्यो बीज पाउँछ त उनीहरूले? पाउँदैन। छिमेकी राष्ट्रबाट कहिले ठेलगाडीमा लिएर आएको लो क्वालिटी बीज उनीहरूले लिएर आएर हाल्नुपर्छ। अनि त्यो हालिसकेपछि उनीहरूलाई फर्टिलाइजर चाहिन्छ। त्यो फर्टिलाइजर पनि त्यो बीज हालेर रुपियाँ घोच्यो भने त्यहाँ आउने, त्यहाँ त फर्टिलाइजर छ त सर? फर्टिलाइजर त छैन, चाहिएको फर्टिलाइजर छैन। जे फर्टिलाइजर आयो उताबाट त्यही हालिदिनुहुन्छ होइन। आलुमा केराउको हालिदिनु भयो होला, त्यसमा के हालिदिनु भयो, त्यो फर्टिलाइजर त आयो भने हालिदिनु, कदाचित आयो भने उम्रियो अरे। पानी चाहियो। इन्द्र भगवान्मा हामी धुप गर्छौँ, उतातिर इरिगेसन भनेर होइन, बाह्रै महिना पैसा पानी गइरहेको छ। सबै चिज भएर आयो अरे ल, टमाटर, मकै सबै फल्यो अरे। मार्केट एक्सेस खोइ त? मार्केटमा गयो, हाम्रो टमाटर यत्रो छ, उताबाट आएको टमाटर यत्रो छ, यताको भाउ यहाँ तल छ, हाम्रो भाउ यहाँ माथि छ। हामी कहिले भन्छौँ? यहाँहरूले नै भन्नुहुन्छ कि ए, यो नेपाली किसानको किनौँ भनेर भन्दैनौँ, एकदम ठुल्ठुलो देऊ न कम प्राइसको भनेर भन्छ। अनि कहाँबाट हाम्रो किसानको पेट पाल्ने एउटा माध्यम होस् त? यो सबै चिज मिलाएपछि पैसा त अन्तिममा चाहिने एउटा सानो मात्रै हो। But again, for that, as you said rightfully, we need to work in a coordinated manner.
होइन त, Cost of production is so high होइन, त्यसलाई कसरी घटाउने त?
Oh,
त्यसमा थिङ्क गर्नु पऱ्यो नि त यसपट्टि पनि। So we always say because of cost of production हामी we can compete होइन बाहिरको मार्केटसँग, इन्डिया र चाइनाको मार्केटसँग। तर त्यो मात्रै हामीले घटाउन सक्यो भने त we can have इन्डस्ट्रिजहरू कमिङ नेपालमा, होइन, इस्टाब्लिस गर्न सक्छौँ, एक्सपोर्ट मार्केटमा जान सक्छौँ। हामीलाई, मलाई त लाग्छ बाहिर जानै पर्दैन, चाइना र इन्डियामा मात्र हामीले एक्सपोर्ट गर्न सक्यो भने पनि we can do wonders होइन।
त्यही हो।
त्यसको लागि चाहिँ अबको नेपाल भनेको चाहिँ पोलिटिकल्ली मात्रै थिङ्क गर्ने होइन कि इकोनोमिकली कसरी भाइबल छ, किनभने अहिले पनि वर्ल्डमा हेर्ने भने जियो पोलिटिक्सहरूसँग मतलब छैन कि how can we be the strongest economy भन्ने छ नि त सबै कन्ट्रिजको। Nepal should also think like that कि दो we are situated दुइटा यत्रो कन्ट्रिजको बिचमा, यत्रो मार्केटको बिचमा भनौँ न, होइन?
मार्केटको बिचमा।
When I took a delegation to France, त्यो फ्रान्सको एकजनाले उसको स्पिचमा भन्थ्यो, देयर्स अ सप रे, त्यसको चाहिँ स्मल सप, अनि त्यो स्मल सपको चाहिँ साइड साइडमा ठुल्ठुलो डिपार्टमेन्टल स्टोर्सहरू छ अरे। तर unless you enter that shop, you can go through those two departmental stores भएको थियो कि त्यसलाई कसरी गर्न सकिन्छ, त्यो कुरालाई थिङ्क गर्नु पऱ्यो भनेर। Private sector, I think we are taking a risk. अहिले पनि people are injecting money होइन, we are paying the loan, we are paying the interest होइन। तर यसलाई चाहिँ हेर्ने दृष्टिकोणमा पनि चेन्ज गर्नु पऱ्यो ब्युरोक्रेसी र गभर्मेन्टले, होइन? र अलिकति अब कसरी बुस्टअप गऱ्यो भने चाहिँ इकोनोमीलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरातिर, कस्ट अफ प्रोडक्सन घटाउने कुराहरूतिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
निजी क्षेत्रले पनि हाम्रो देशको कोर कम्पिटेन्सीहरू के हो, जस्तै हाइड्रो, एग्रिकल्चर, हर्ब्स होला, सर्भिस सेक्टर होला, त्यसमा फोकस हुनु पऱ्यो कि त्यसमा फोकस भयो भनेदेखि चाहिँ त्यो त कोहीले पनि गर्न सक्दैन। भर्खर म पोखरामा थिएँ, जस्तो जे भए पनि फेवाताल that environment त चाइनामा पनि छैन, इन्डियामा पनि छैन। र युपीको मुख्यमन्त्रीज्यूले भर्खर भन्नुभएको एउटा स्निपेट पढेको थिएँ, उनले भन्यो होइन, we want to help Nepal, India भन्नुभयो भने चाहिँ, र त्यो गर्नलाई चाहिँ अब उहाँ अब योगी भन्नुभयो भएर पनि त्यो सिर्फ त्यहाँ यतिवटा धामहरू छ, त्यो धामहरूलाई मात्रै हामीलाई एक्सेस दियो भनेदेखि यतिजना इन्डियन त्यहाँ त्यो धाममा दर्शन गर्नु मात्रै जान्छ, उनीहरूलाई अरू देशबाट टुरिस्टै चाहिँदैन।
चाहिँदैन, हो, त्यस्तो छ।
किनभने इन्डिया पनि पहिलाको इन्डिया छैन, अब त प्राइभेट जेटमा उडेर आउने इन्डियनहरू पनि छन् होइन।
अयोध्यामै अहिले कत्रो एयरपोर्ट बनिसक्यो होइन,
एक्ज्याक्टली, अयोध्या त्यो ठाउँ हेरौँ न, हाम्रो देशको बजेट जति त त्यो एउटा टेम्पलले उठाइदिएला जस्तो हुन लागिसक्यो अब चाहिँ। भनेपछि हाम्रो त पशुपतिनाथ छ, यति एउटा धामहरू छन्, यो सबैलाई अलिकति होइन उ गऱ्यौँ भनेदेखि अब गढीमाई, म गढीमाईमा जान्छु, त्यो शक्तिपीठ भनेर भन्छु, यत्रो भनेर भन्छु, forget the sacrifice bit of it and all, but as a religious site त्यसलाई नै डेभलप गर्न सक्यो भने त्यही छिमेकी स्टेटहरूबाट त्यसले पनि आएर त्यहाँको त अर्थतन्त्र नै पुरा रूपान्तरण हुन्छ।
जान्छ।
I think we need to do that.
होइन, यो रिलिजियस टुरिज्ममा पनि फोकस गऱ्यो भने हामीलाई बाहिर इन्डिया र इन्डियाले नै कति ध्यान दिन्छ जस्तो लाग्छ मलाई। त यो दाङको स्वर्गद्वारीको कुरा गर्छु, अब इन्फ्रास्ट्रक्चर नै छैन के त्यहाँ।
Yes. हो,
अब अनलेस you go to Swargadwari, तपाईँ स्वर्ग जान पाउनुहुन्न भनेर त्यो एउटा मात्रै हामीले इन्डियामा भन्न पायो भने ताती लाग्छ कि त्यहाँ।
एक्ज्याक्टली,
तर कहाँ बस्ने, बस्ने ठाउँ छैन, पुग्ने ठाउँ छैन।
पाउनु पऱ्यो भोलि त्यहाँ कसरी आउनु त्यहाँ पुग्नलाई।
त्यस्तो कुराहरूलाई डेभलप किन नगरेको त होइन?
यस, हो,
अनि एग्रिकल्चरको पनि अब जुम्लाको स्याउलाई प्रोसेस गरेर त्यसलाई हामीले के एक्सपोर्ट गर्न सकिन्छ, हर्ब्सलाई गर्न सकिन्छ कि, त्यस्तो रेयर हर्ब्सहरू छ होइन हामीलाई।
exactly,
अहिले त फेरि मान्छेहरू चाहिँ लाइफस्टाइल भन्दा पनि लाइफ लाइन कसरी बढाउने भन्ने चाहिँ आफ्टर covid होइन, त्यस्तो कुरामा ध्यान दिउँ न।
exactly, yes,
खै त अब हामी त we are ready कि it's the government, bureaucracy भन्छु कि सोच र सोचमा परिवर्तन र इच्छा शक्ति भन्छु कि म।
yes, yeah, सोच,
इच्छा शक्ति भयो भने we can do anything कि।
हो, you have proven that.
या,
इच्छा शक्तिले गरेर कतिले भनेको होला हजुरलाई पनि, यो के गरेको, यो हुँदैन, सकिँदैन, यो त्यो भनेर।
सकिँदैन भन्ने हो।
हो, तर त्यो इच्छा शक्तिले नै।
It's difficult, nothing is easy. You don't get anything easy.
Exactly,
You have to work hard for that. You're in your position अहिले because you worked hard नि होइन।
yes,
यो पब्लिक पर्सोना is कस्तो अमेजिङ होइन। People like they कि I mean idolize you होइन कति कुरामा because you worked hard for that. कति you negotiated होला, कति you worked होला होइन। सो that is the के, सो इच्छा शक्ति चाहिँ हुनुपर्छ। लाइक यो ममको कुरा गर्दा होइन, हामीले हो लाइक भनेर we used to really look up to her. हाम्रो पहिलाको हाम्रो उषा नेपाल होइन, सिडिओ पहिलाको त्यो जमानामा कसरी त्यो ठाउँमा पुग्दा it was not easy होला नि। अहिले त धेरै परिवर्तन भएको छ। त्यो बेलामा त it was कस्तो डिफिकल्ट होला त्यो यो ममको बेलामा भन, तर she must have had that इच्छा शक्ति होइन।
इच्छा शक्ति।
Not only यो फ्यामिलीको सपोर्ट के, फ्यामिलीको सपोर्ट त होला, तर त्यो नभएसम्म you can't reach.
Lady I look up to said, हजुरलाई जस्तै उहाँले पनि अगाडि बढ्ने लम्किने प्रयासमा यो गाह्रो छ, यो सकिँदैन, यो कठिन छ, यो नगरेर किन यस्तो दुःख लिन्छ, यो त्यो भन्दाखेरि she said, भन्ने अधिकांश फेरि पुरुषै हुन्छ, उहाँले त्यो ज्ञान दिने चाहिँ। अनि हो, मलाई थाहा छ यहाँहरूले चाहिँ यो होइन मैले हिँडेको बाटो धेरै गाह्रो लागेको छ, कठिन लागेको छ, दुःखदायक लागेको छ, किन थाहा छ भन्नु, किन भन्दाखेरि यहाँहरूको छोराछोरी छ नि, यहाँले त जन्म दिनुभयो होइन नि, त्यो जन्म दिनलाई कति कठिन छ, कति गाह्रो छ, कति दुःख छ भनेर मलाई थाहा छ त्यो, तर मैले या यहाँको श्रीमतीले या यहाँको आमाले त्यो कठिनाइ म लिन्छु भनेको भएर तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको छोराछोरी छ, हामीलाई नभन्नुहोस् कति कठिन छ, हामी गरेर देखाइदिन्छौँ भनेर। I will never forget that. So that and you're an example.
That is अब महिला हो नि त होइन, आमा भनेको कस्तो
महिला हो, exactly. Yes. And if every woman said, "I don't want to take the pain, I don't want to take this tension, my body ko लागि सबै, no, I don't want to have one, that's the end of humanity.
Of course.
But the source of life comes from that perseverance, that इच्छा शक्ति, the shakti that म गर्छु भनेर चाहिँ। So it has really been a pleasure, ma'am, meeting you. I'm inspired, truly inspired with your journey. I want to end with asking you, so once again, where do you see yourself in your personal life going forward with your grandchildren? And do you want to travel? What is it?
Of course, travel is one part. Family is the, I think, a place, where you feel very comfortable, your home. Right? So, of course, I have plans traveling around and all. But in the meantime, pani, I don't want to leave what I'm doing right now for the private sector, encouraging women, encouraging the private sector, do for the country.
You should never, of course. Yes.
I really want to do something for the country. कि राम्रोमा जाओस्, इकोनोमिक प्रस्प्यारिटी होस् भने त्यो लाइन चाहिँ I think नमरुन्जेल I will be contributing myself, whatever I can to my country.
Yes. Decades and decades of more contribution for sure. And that contribution, I want to end by saying, she's such an inspiration to young Nepali women. No, I disagree with that completely. She's such an inspiration to all Nepalis. And that's what I would like to end with, by thanking you for being that inspiration And we look forward to much, much more contribution in the days ahead. Many, many more inspirations to come. Thank you so much for joining We have a little gift for you to end.
Thank you so much. It was
So just to say thank you very much for coming here from Ntorq, our main sponsor, and from all of us at the podcast. Thank you so much. It was truly an inspiration having you.
Thank you so much.
Thank you.
It was my pleasure. I really enjoyed, and thank you, not only you, the whole team. I would like to thank Nari's team. Thank you.
TVS Ntorq presents Nari, a podcast show with Anil Keshary Shah, celebrating the women heroes of Nepal. Brought to you by TVS Ntorq, Nepal's first sporty smart scooter, powered by Dish Home, Khusiko Connection. Banking partner Siddhartha Bank, Sambandha Sadhaibharilai. Supported by Arghakhanchi Cement, सबैभन्दा स्तरीय cement. An exclusive presentation by Nari TV HD.